Good morning DXN.
काम करो ऐसा एक पहचान बन जाए, काम करो ऐसा एक पहचान बन जाए, हर कदम ऐसा चालो कि एक निशान बन जाए। यहाँ जिंदगी तो जो कोई भी काट लेता है मेरे डीएक्सन इस दोस्त, यहाँ जिंदगी तो जो कोई भी काट लेता है मेरे डीएक्सन इस दोस्त, लेकिन हर कदम ऐसा चालो कि एक मिसाल बन जाए। नमस्कार, पुनः गुड मर्निङ डीएक्सन। सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका डीएक्सन डिस्ट्रिब्युटर्स, लिडर्स, कोही नन डिस्ट्रिब्युटर्स हुनुहुन्छ भने नन डिस्ट्रिब्युटर्स, आजको कार्यक्रमका संयोजक, कार्यक्रम सञ्चालकज्यू लगायत सम्पूर्णलाई एकमुष्ट म ट्रिपल डायमन्ड नवराज मन्जाडीको तर्फबाट हार्दिक हार्दिक नमस्कार, गुड मर्निङ डीएक्सन र स्वागत पनि गर्न चाहन्छु आजको कार्यक्रममा हजुरहरूलाई। र ढिला नगरिकन टु the point हामी टपिक वाइज अगाडि बढ्नेछौँ। मलाई अत्यन्तै खुसी लाग्यो आज तपाईँहरू समक्ष यो मेरो चाहिँ प्रस्तुति हजुर समक्ष राख्ने मौका पाउँदा, र म पनि तपाईँहरू जस्तै एक सिकारु व्यक्ति हो, सिक्न चाहन्छु। मबाट कुनै गल्ती कमी कमजोरी भयो भने हजुरहरूले लास्टमा मलाई सल्लाह सुझाव पनि दिनुहोला, सन्देश दिनुहोला, किनभने तपाईँको सल्लाह सुझाव बिना मेरो प्रस्तुति पक्कै पनि उत्कृष्ट रहने छैन। ओके, त आउनुहोस्, आज टपिक रहेको छ डीएक्सनको मार्केटिङ प्लान, र मैले बिजनेस अवसर मिटिङको रूपले तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र मेरो स्लाइड लीला सर के छ, सर्छ सर्दैन हेर्नुहोला, मलाई जानकारी गराउनुहोला। सर चेन्ज भयो? Okay, thank you sir. किनभने म मेरो निवासमा छैन, म बुटोलमा बस्छु, तर म अहिले चितवनमा रहेको छु। म ट्राभलिङको सिलसिलामा भोलि यहाँ एउटा सेमिनार छ, त्यो सेमिनारको लागि म यहाँ आइपुगेको छु। र सरले, चन्द्र सरले मलाई हिजो रिक्वेस्ट गर्नुभयो, ल ठिक छ सर, भइहाल्छ। अब जस्तो यदि इलेक्ट्रिसिटीले साथ दिएछ भने मेरो प्रस्तुति अवश्य पनि हुनेछ भनेको अहिलेसम्म जे होस् इलेक्ट्रिसिटी चाहिँ गएको छैन। यदि इनकेस कतै टुटफुट भएछ, छुटेछ भने पनि हजुरहरूले अवश्य बुझ्नुहुन्छ, नेपालको कन्डिसन यस्तै छ। ओके, अब हामी अगाडि बढौँ। डीएक्सन हो, हामी धेरै डीएक्सनसँग आबद्ध पनि छौँ। कोही नयाँ हुनुहुन्छ भने पनि आज डीएक्सन के हो भन्ने कुराहरू हजुरले अवश्य बुझ्नुहुनेछ। डीएक्सन एक बहुराष्ट्रिय, बहुआयामिक, बहुप्रतिष्ठित एक कम्पनीको नाम हो, जसले स्वास्थ्यसँग नितान्त related day to day usable प्रोडक्टहरू, सप्लिमेन्ट्री प्रोडक्टहरू, कस्मेटिक्सहरू, फुड एन्ड बेभरेज अथवा हाउसहोल्डका प्रोडक्टहरू यसले उत्पादन गर्दै आइरहेको छ। र खुसीको कुरा, डीएक्सनको फ्याक्ट्री नेपालमा इस्टाब्लिस्ड हुँदैछ र छिट्टै अब हामी डीएक्सन नेपालबाट उत्पादित वस्तुहरू पनि हामीले प्रयोग गर्ने मौका हामीले पाउनेछौँ। र डीएक्सन कम्पनी आज संसारभर करिब 200 भन्दा बढी राष्ट्रहरूमा यसले चाहिँ विगत 32 वर्षदेखिबाट यसले चाहिँ एक व्यापार अथवा प्रत्यक्ष बिक्री प्रणालीको आधारले यसले व्यापार शुभारम्भ गरेको छ। र डीएक्सनको संस्थापक हुनुहुन्छ डाक्टर लिम सियोजिन, जुन तपाईँहरूले यो पोस्टरमा देखिरहनु भएको छ। उहाँ फाउन्डर सिइओ हुनुहुन्छ र एक्जिक्युटिभ चेयरपर्सनको रूपले अहिले परिचित हुनुहुन्छ। डाक्टर लिम सियोजिन, उहाँको लागि जोरदार तालीसहित सम्मान व्यक्त गरौँ, जसको कारणले आज संसारमा करोडौँ व्यक्तिले चाहिँ आफ्नो लाइफ ट्रान्सफर्मेसन गर्ने एउटा मौका पाइरहनु भएको छ। र त्यसैको एउटा जुन चाहिँ उहाँकै एउटा मिसन भिजन स्वरूप तपाईँ र म पनि हामी डीएक्सनमा छौँ। ओके, र डीएक्सनको मेन मिसन भनेको नै के छ? Health, wealth and happiness, promoting health, wealth and happiness. विश्वमा 800 करोड मान्छेहरू छन्, ती 800 करोड मान्छेको बिचमा डाक्टर लिमले आज संसारका हरेक मान्छे स्वस्थ हुनुपर्छ, संसारका हरेक मान्छे चाहिँ समृद्ध हुनुपर्छ र खुसीपूर्वक चाहिँ बाँच्नुपर्छ भन्ने एउटा चाहिँ नाराको रूपले यो कम्पनी आजभन्दा 32 वर्ष अगाडि चाहिँ स्थापना गरिदिनु भयो र जसको कारण हामीहरू आज उहाँकै एक हामी भनौँ न उहाँ सँगसँगै हामीले एउटा अभियन्ताको रूपले यसलाई प्रमोटिङ गर्दै आइरहेका छौँ। त आउनुहोस्, डीएक्सन र डाक्टर लिम हो, हामी डीएक्सन एक बहुप्रतिष्ठित बहुआयामी कम्पनी भनेर हामीले चिन्यौँ र साथसाथमा हाम्रो सिइओ कस्तो हुनुहुन्छ त, प्रतिपादक कस्तो हुनुहुन्छ त, किनभने अवश्य पनि घरको मुली राम्रो भयो भने घर सबै राम्रो हुन्छ भन्ने कुराहरू छ। हो, घरको चाहिँ बलियो एउटा जग भयो भने घर जति तला बनाउँदा पनि घर चाहिँ बलियो हुन्छ, सानोतिनो भूकम्प अथवा कुनै पनि आँधीबेरी तुफानले चाहिँ त्यो घर ढल्न सक्दैन भन्ने कुरा हामीले सुन्दै आइरहेको कुरा हो। त यहाँ पनि हाम्रो सिइओ अथवा डिएक्सनको फाउन्डर संस्थापक यदि मजबुत हुनुहुन्न भने, उहाँ चाहिँ तपाईँको क्वालिफाइड हुनुहुन्न भने, एक आइडियल पर्सन हुनुहुन्न भने, हो ग्रेट मिसन भिजन भएको व्यक्तित्व हुनुहुन्न भने सायद डिएक्सन कम्पनी यतिका जेलसम्म, यति 32 वर्षको पिरियडसम्म संसारभर यसरी छाउने थिएन, जसको प्रमाणस्वरूप डिएक्सनमा आज डाक्टर लिमले पाएका सर्टिफिकेटहरू हजुरले यहाँ देख्न सक्नुहुनेछ, जुन चाहिँ डक्टरेट इन फिलोसोफी उहाँले प्राप्त गर्नुभएको छ, इन्डियाको अल्टरनेटिभ बोर्डबाट उहाँले प्राप्त गर्नुभएको छ। डक्टरेट इन साइन्स प्राप्त गर्नुभएको छ, इन्डियन बोर्ड अफ मेडिसिनबाटै प्राप्त गर्नुभएको छ। मिलेनियम अवार्ड प्राप्त गर्नुभएको छ, International Association of Educators for World पिसबाट यो प्राप्त गर्नुभएको छ। अल्बर्ट स्विचर अवार्ड प्राप्त गर्नुभएको छ, यो चाहिँ बाई the positive life फाउन्डेसनबाट यो प्राप्त गर्नुभएको। यी सबै कुराहरू यी अन्तर्राष्ट्रिय लेभलका सर्टिफिकेटहरू हुन्। र physician of the new millennium award प्राप्त गर्नुभएको छ by the Alternative Medicine Research Institute क्यानाडाबाट यो प्राप्त गर्नुभयो। त्यसै गरेर certificate of appointment as a senior visiting professor, यो चाहिँ नेचुरल हिलिङ एन्ड गानोथेरापी डिएक्सनका उत्पादनहरू जसलाई हामीले गानोथेरापीको रूपले हामीले बुझ्छौँ, गानोडर्माबाट गरिने उपचार पद्धति भनेर पनि हामीले बुझ्ने गर्छौँ। र यो Open International University for Alternative मेडिसिन्सबाट यो प्राप्त भएको छ। त्यसै गरेर certificate of fellowship for World Health Environment and Peace Foundation, संसारका मानिसहरूलाई चाहिँ शान्तिको एक अग्रदूत जुन भगवान् गौतम बुद्धले जुन अपनाउनु भएको एउटा विधि अथवा सोही टर्मसँगै डाक्टर लिमले पनि उहाँकै एउटा अनुसरण, उहाँकै अनुयायीको आधारमा संसारको मानिसहरूलाई एउटा चाहिँ शान्तपूर्वक हो, शान्तिको एउटा पिस अथवा शान्ति को भनौँ न शान्तिपूर्वक राख्नको लागि अथवा शान्तिपूर्वक जीवनयापन गर्नको लागि पनि उहाँको एउटा ठुलो योगदान रहेको छ। र त्यसमा पनि उहाँले academic scientific international V universe nature of tolerance फ्रान्सबाट यो प्राप्त गर्नुभएको छ। The medal of brand scientist, उहाँ एक ब्रान्ड साइन्टिस्टको रूपले, वैज्ञानिक रूपले पनि परिचित हुनुभएको छ। पाकिस्तानले उहाँलाई चाहिँ सम्मानित गरेको छ, जुन चाहिँ डिएक्सनको संस्थापक एक दरिलो, एक मजबुत, एक बहुआयामिक हो बौद्धिक व्यक्तित्व जुन चाहिँ वैज्ञानिक हामीले चाहिँ पाएका छौँ। हामी गौरवान्वित छौँ डिएक्सन कम्पनीको संस्थापक यतिको हुनुमा हो डिएक्सन कम्पनी आज धेरै कुराहरूमा चाहिँ सफलता हासिल गर्दै गइरहेको छ। त डिएक्सन कम्पनी एक यस्तो कम्पनी हो जसले वस्तुको प्रत्यक्ष बिक्री प्रणाली अर्थात् मल्टी लेभल मार्केटिङ अर्थात् डाइरेक्ट सेलिङ सिस्टममा आधारित रहेर यो कम्पनीले आज वस्तुहरू संसारभर बिक्री वितरण गरेको छ। हो, तपाईँ र म पनि आज यो सिस्टम सायद नभइदिएको भए यो प्रोडक्ट मिराकल प्रोडक्ट थियो हो, संसारका हरेक व्यक्तिले सेवन गर्नै पर्ने खालको प्रोडक्ट थियो। यो कसको हातमा हुन्थ्यो भन्दा निश्चित व्यक्तिको हातमा हुन्थ्यो, कि त हस्पिटलमा हुन्थ्यो कि फार्मेसीमा हुन्थ्यो। डक्टरले चाहिँ प्रिस्क्रिप्सन राख्नुहुन्थ्यो, फार्मेसीले महँगो रेटमा बेच्थ्यो। तर उहाँको कन्सेप्ट भनेको संसारका हरेक मान्छे के हुनुपर्छ, यो प्रोडक्ट भनेको बिरामीले मात्रै सेवन गर्ने होइन, यो प्रोडक्ट भनेको चाहिँ एक उम्रेदेखि खुम्रेसम्मको हो, बच्चादेखि वृद्धसम्मको सबै व्यक्तिले प्रयोग गर्न सकिने प्रोडक्ट हो, जसलाई चाहिँ हर कोही व्यक्तिले पनि प्रमोट गर्न सक्छन् र हर कोही व्यक्तिले पनि यसबाट आफ्नो दुःख मेहनतको बावजुद आफ्नो आम्दानीको सुनिश्चितता अपनाउन सक्छन् भन्ने एउटा हेतुले उहाँले मल्टी लेभल मार्केटिङमा राखेर यसलाई वितरण सिस्टमले चाहिँ बिक्री वितरण कन्सेप्ट राख्नुभयो। र आज यस्ता खालका कम्पनीहरूमा पनि यो कम्पनी 1993मा इस्टाब्लिस भएको कम्पनी आज संसारमा सयौँ वर्षदेखि चल्दै आएका त्यस्ता व्यवसायहरू छन् हो, साम्राज्य राष्ट्रहरूबाट ठुला ठुला चाहिँ धनाढ्य साम्राज्यवादी राष्ट्रहरूबाट सञ्चालित त्यस्ता कम्पनीहरूसँग पनि पौठी जोडी खेल्दै हो आज यो कम्पनी सन् 2018मा मात्रै पनि विश्वका टप 100 कम्पनीमा 15औं ऱ्याङ्किङमा पर्न सफल कम्पनी हो, 15औं धनाढ्य कम्पनीको रूपले हामीले यसलाई चिन्न सक्छौँ, जुन चाहिँ आज 19, 20, 21, 22, 23, 24 करिब 5-6 वर्ष भइसक्यो डिएक्सनले आफ्नो रेकर्ड राखेको छैन। सायद रेकर्ड राख्ने हो भने टप 10मा पुगिसकेको छ, किनभने डाक्टर लिमको मिसन भनेको नै नम्बर 1 बनाउनु छ यो कम्पनीलाई र त्यसको लागि पनि हजुर र मेरो पनि योगदान धेरै रहनेछ। त आउनुहोस्, अब यो कम्पनीलाई यत्तिकै 15औं ऱ्याङ्किङमा राख्ने कुरा हुँदैन, किनभने हरेक कुराहरूको ठोस प्रमाण चाहिन्छ। प्रमाण भनेको चाहिँ यसका उत्पादन हुन्। यसको उत्पादन जति लोकप्रियता हुन्छ, जति बजारमा चाहिँ खपत हुन्छ, जति धेरै यसको डिमान्ड हुन्छ, त्यसैको आधारमा यो कम्पनी चाहिँ टप 1, टप 2, टप 3 हुँदै हुँदै जाने हो र टप 15मा पर्दा पनि यो कम्पनी यसको मासिक रेभिन्यू चाहिँ तपाईँको $1.25 बिलियन डलरको प्रोडक्ट चाहिँ विश्वव्यापी रूपबाट यो चाहिँ खपत भएको थियो। अहिले यो धेरै बढेर चाहिँ भनौँ न यसको वृद्धि चाहिँ धेरै भइरहेको छ। ओके, सोही सँगसँगै अब डिएक्सन कम्पनीको कन्सेप्ट हो, यसको अवधारणा के हो त, यो पनि हामीले बुझ्न जरुरी छ। जो नयाँ साथी हुनुहुन्छ आज हजुरहरूले हल्का यसको टिप्स प्राप्त गर्नुहुनेछ। कन्सेप्ट यसको चाहिँ ओन टोटल कम्पनी। यो कम्पनी टोटल्ली आफैमा चाहिँ एक इन्डिपेन्डेन्ट कम्पनी हो। संसारका त्यस्ता डाइरेक्ट सेलिङ कम्पनीहरू थुप्रै छन् जहाँ प्रोडक्ट एक कम्पनीले गर्छ, प्याकेजिङ अर्को व्यक्तिले गर्छ अथवा अर्को कम्पनीले गर्छ र वितरण फेरि अर्को कम्पनीको वितरण गर्छ हो। जुन कम्पनीले सञ्चालन गरेको छ अथवा उपभोक्ता माझमा पुर्याएको छ उसले केवल स्टिकर टाँस्छ, लोगो टाँस्छ, आफ्नो ब्रान्ड बनाउँछ र वितरण गर्छ हो। रिसर्च अरूले गरेको हुन्छ, ब्रान्डिङ अरूले गरेको हुन्छ, त्यसको म्यानुफ्याक्चरिङ अरूले गरेको हुन्छ, प्याकेजिङ अरूले गरिरहेको हुन्छ, उसले केवल लेबलिङ लगाएको हुन्छ। तर डिएक्सन कम्पनी आज हर कुराहरू प्लान्टिङदेखि लिएर वस्तु प्लान्टिङ गर्नेदेखि लिएर त्यसलाई उत्पादन गर्नेदेखि लिएर त्यसको रिसर्चदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यो आफैले गर्ने भएको कारणले यो एक के हो त अन टोटल कम्पनी हो। कसैमा पनि यो परनिर्भर छैन, यो स्वनिर्भर कम्पनी, स्वजीवी कम्पनी हो, जसको कारणले आज दिन दुगुना रात चौगुना यसले चाहिँ प्रगति उन्नति गर्दै गइरहेछ। ओके, त्यसै गरेर यो कम्पनीको सिस्टम अर्को के छ, वान वर्ल्ड वान मार्केट छ। जसरी म आजभन्दा 16 वर्ष अगाडि मैले डिएक्सन मलेसिया मदर कन्ट्री भनेर हामीले चिन्छौँ, त्यो कन्ट्रीबाट मैले डिएक्सनका उत्पादन प्रयोग गर्नको लागि एउटा आइडी बनाएँ, डिस्काउन्ट कार्ड बनाएँ, मैले डिस्ट्रिब्युटरसिप लिएर आएँ र आज त्यही आइडीलाई म नेपालमा बसेर विगत 7 वर्षदेखिबाट, जब नेपालमा सिस्टम थिएन, इन्डियाबाट या अन्य छिमेकी राष्ट्रबाट या स्वयं मलेसियाबाट मैले काम गरिरहेको थिएँ। जब नेपालमा सिस्टम आयो, सिस्टम आइसकेपछि मैले मजाले नेपालबाट काम गरिरहेको छु र कतिपय साथीहरू यहाँ जोडिनु भएको छ, विभिन्न देशहरूबाट जोडिनु भएको छ, इन्डियाबाट जोडिनु भएको छ, गल्फबाट जोडिनु भएको छ या अन्य अन्य कन्ट्रीबाट, अन्य नेपालका पूर्व पश्चिम विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ। जहाँबाट जोडिए पनि डिएक्सनमा हामी छौँ र डिएक्सनको सिस्टम भनेको नि के हो त, वान वर्ल्ड वान मार्केट हो। मतलब यहाँ हामी जुनसुकै राष्ट्रबाट पनि हामीले आइडी बनाइसकेपछि हरेक राष्ट्रबाट हामीले चाहिँ त्यहाँको सेवा सुविधाहरू साथसाथमा डिएक्सनका जति पनि सेवा सुविधाहरू छन् ती सबै कुराहरू हामीले लिन सक्छौँ। ओके, र साथमा चाहिँ यो कम्पनीको सिस्टम अथवा यसको चाहिँ कन्सेप्ट अवधारणा अर्को के छ भने वान माइन्ड हो, one total company, one world one market र साथमा वान माइन्ड। वान माइन्ड यो कम्पनी सबै हाम्रो चाहिँ उद्देश्य भनेको के हो त भनेपछि हर कोही मान्छे स्वस्थ हुनुपर्छ, हर कोही मान्छेले चाहिँ यसका सेवा सुविधा पाउनुपर्छ, हर कोही मान्छे चाहिँ खुसी साथ बाँच्न पाउनुपर्छ हो र हर मान्छेलाई चाहिँ आज यो आवश्यकता छ। र साथसाथमा जो दुःख मेहनत परिश्रम गर्नुहुन्छ, यसलाई वितरण गर्नुहुन्छ, त्यो वितरण गर्ने व्यक्तिले चाहिँ उहाँको आफ्नो स्टाटसहरूलाई क्रमशः मेबी स्टार डिस्ट्रिब्युटर अथवा स्टार एजेन्ट हो, रुबी डायमन्ड हुँदै क्राउन एम्बासडर बन्नुपर्छ भन्ने यसको चाहिँ के छ एक वान माइन्ड। योभन्दा दायाँ बायाँ अरू कुनै पनि हामी डिएक्सनका व्यक्तिहरूले हामीले सोच्दैनौँ हो। कसैको खुट्टा तान्ने, कसैको घाँटी च्याप्ने, कसैलाई चाहिँ तपाईँको गिराउने, कसैलाई चाहिँ तपाईँको फसाउने, त्यो उद्देश्यमा नरहेर केवल हर कोहीको पनि हातमा हात साथमा साथ हो, कन्धामा कन्धा मिलाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भाव स्वरूप जुन डाक्टर लिमले यो प्रतिपादन गर्नुभयो, आज त्यही सिद्धान्तहरू उहाँकै मार्ग निर्देशनमा रहेर हामीले यो काम गर्दै आएका छौँ, प्रमोटिङ गरिरहेका छौँ। किनभने डिएक्सन वान माइन्ड हुनुको अर्थ भनेको चाहे यो प्लेटफर्ममा अथवा आजको जुम मिटिङमा मेरो टिमबाट कतिजना व्यक्ति जोइन हुनुभएको छ मलाई थाहा छैन, किनभने मैले लिङ्क पनि एकदमै लास्टमा सरले मलाई सेयर गर्नुभएको हो र मैले धेरै व्यक्तिलाई सेयर गर्न पाएको छैन। मलाई लाग्छ मेरो टिमबाट आएको छैन, मलाई थाहा छैन, बट मेरो उद्देश्य भनेको हर कोहीलाई मैले जानेको कुरा चाहिँ सिकाउनुपर्छ हो। कसैको टिमको कहाँ के छैन, मेरो सवाल भनेको के हो त, हर कोही व्यक्ति पनि यदि 37%मा पुग्नुहुन्छ भने उहाँबाट मलाई 2% मैले पाउँछु, चाहे इन्डियाबाट होस्, चाहे नाइजेरियाबाट होस्, चाहे फिलिपिन्सबाट होस्, दुबई, कतार, एबिसी, पूर्व मेची, पश्चिम महाकाली, 77 जिल्ला, सातै प्रदेश, कहाँबाट त्यो कुनै कुरा छैन। किनभने डिएक्सनले यस्तो सुनिश्चितता प्राप्त गरेको छ, 2% हक ममा छ। त्यो कारणले धेरैभन्दा धेरै डायमन्ड बन्नुपर्छ ताकि मैले पनि मेरो प्रफिट सेयरिङ मैले प्राप्त गर्छु, मेरो प्रफिट सेयरिङ अझ बढेर आउँछ भन्ने मैले त्यो कन्सेप्ट बुझेको कारणले गर्दाखेरि साथीहरूले मलाई इन्भाइट गर्नुहुन्छ, सर आइदिनु पऱ्यो जुम मिटिङमा भन्नुहुन्छ, म भ्याएसम्म मिलेसम्म ट्राभलिङमा हुँदाहुँदै पनि म चाहिँ आउँछु, मेरा केही अनुभवहरू सेयर गर्छु। अलराइट, अब आउनुहोस् डिएक्सन फ्याक्ट्री। आज डिएक्सन फ्याक्ट्री करिब करिब लगभग 15-16 देशमा धेरै फ्याक्ट्रीहरू, 25-26वटा फ्याक्ट्री चाहिँ यसको इस्टाब्लिस भइसकेको छ हो। अब नेपालमा पनि हामीले चाहिँ धेरैले अब भाइरल पनि भएको छ, थाहा पाइसक्नु भएको छ, धेरै यहाँ नेपालमा बसेका साथीहरू चाहिँ भिजिट पनि गरिसक्नु भएको छ। कपिलवस्तु जिल्लामा चाहिँ फ्याक्ट्री धमाधम बन्दै गइरहेको छ। अब छिट्टै नेपालबाट पनि केही प्रोडक्सनहरू आउँदैछ र मेजर कन्ट्री मलेसिया हो। मलेसियामा 65 हेक्टरभन्दा बेसी उसको जग्गा जमिनमा चाहिँ यसले चाहिँ फ्याक्ट्री इस्टाब्लिस गरेको थियो र बिस्तारै बिस्तारै अन्य कन्ट्रीहरू हुँदै आज ठुला ठुला कन्ट्रीहरू हो, युरोप, अमेरिकादेखि लिएर मध्य पूर्वी राष्ट्रहरू, साउदी, दुबई, त्यसै गरेर चाहिँ तपाईँको अब इन्डिया, हाम्रो छिमेकी राष्ट्र इन्डिया, इन्डियामा अब नेपालमा भन्दा के अरे मलेसियामा मेजर कन्ट्रीमा भन्दा 3 गुणा ठुलो फ्याक्ट्री हैदराबाद, सिडिपेट, त्यसै गरेर अन्य फ्याक्ट्रीहरू विभिन्न प्रान्तहरूमा चाहिँ इन्डियामा रहेको छ, चाइनामा छ, कोरियामा छ हो। यस्तो फ्याक्ट्रीहरू आज दिन प्रतिदिन डिएक्सनले चाहिँ धेरै राष्ट्रहरूमा चाहिँ बनाउँदै आइरहेको छ, जसको कारण आज डिएक्सन कम्पनी आज संसारको एक वेल इस्टाब्लिस्ड कम्पनी रूपले हामीले चिन्न सक्छौँ। त why DXN कुरा आयो, किन त डिएक्सन हो, किन हामीलाई आवश्यक छ त डिएक्सन, किन हामीले डिएक्सनको सिस्टम अपनाउन आवश्यक छ त, किन डिएक्सनका प्रोडक्टहरू हामीले प्रयोग गर्न आवश्यक छ त भन्ने कुरालाई म हजुर जो कोही नयाँ हुनुहुन्छ, नयाँलाई चाहिँ यो केही कन्सेप्ट पक्कै बुझ्ने एउटा अवसर मिल्नेछ। पुरानो साथीहरू हुनुहुन्छ, अनक्लियरिटी हुनुहुन्छ भने पक्कै पनि आज क्लियरिटी बन्ने एउटा अवसर मिल्नेछ। एक डिएक्सन कम्पनी एक स्टाबिलिटी कम्पनी हो। यो अलरेडी बजारमा चाहिँ तपाईँको छाइएको कम्पनी हो। अब नयाँ जसरी हामीले चाहिँ एक्सपोज गर्छौँ, मान्छेलाई बताउँछौँ, अरूलाई जानकारी गराउँछौँ, त्यो दिनु धेरै आवश्यक जस्तो मलाई लाग्दैन, किनभने प्रुभन भइसकेको छ। मान्छेले गुगल सर्च गर्न सक्छ, मान्छेले अरूको कुरा सुनेर आएको हुनसक्छ हो। भर्खरै मात्रै पनि म भरतपुरको अफिसबाट यहाँ अहिले म कोठासम्म आइपुग्दा त्यहाँ कोही यस्तो व्यक्ति कसैको माध्यमबाट ए डिएक्सनको कफीले त यस्तो काम गर्छ अरे भनेर सुनेको आधारले आउनुभयो। हामी बस्यौँ, सुन्यौँ उहाँका कुराहरू। हामीले भन्दा तपाईँलाई सायद विश्वास नलाग्ला, तर बाहिर कस्टमरले, उपभोक्ताले प्रयोग गरेर खुद बताएको कुरा त तपाईँले विश्वास मानेर आउनुभयो नि भन्दाखेरि यति मजा आयो। हामीले धेरै वर्ड उहाँलाई बोल्नै परेन, किन अलरेडी उहाँ बजारबाट सुनेर आउनुभएको थियो यसको कफीले के काम गर्छ। धेरै वर्षसम्म हामीले चिया खाएका छैनौँ, हामीले चिया छोडिसक्यौँ, तर कफीले यस्तो काम गर्छ अरे भनेर चाहिँ सुनेर आउनुभयो। मतलब बजार के छ, 100% राइट छ। बजारका मान्छे के छन्, 100% राइट छन्। राम्रो कुरा उनीहरूले बोल्छन्, बोलेको कुरा चाहिँ आम मान्छेले सुन्छ, सुनेपछि अफिस आउँछ, अफिस आएपछि अफिसवाला व्यक्तिले चाहिँ लामो समयसम्म उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्नुपर्ने जरुरत छैन, किनभने यो कम्पनी नेपालमा मात्रै पनि 2002 मा भित्रेको कम्पनी हो। आज 22 वर्ष यसले चाहिँ पार गरिसकेको भएको कारणले धेरै व्यक्तिले लगभग लगभग 90% मान्छेले डिएक्सन कम्पनी प्रोडक्टको बारेमा चाहिँ जानकारी पाइसकेको छ हो। त्यो कारणले यो स्टाबिलिटी कम्पनी हो, ग्लोबल कम्पनी हो, सोलिड यसका चाहिँ प्रुभन ट्र्याक छ, सोलिड प्रोडक्टहरू छन्, युनिक प्रोडक्टहरू छन् हो। 100% चाहिँ तपाईँको डेट फ्री, ऋणबाट मुक्त कम्पनी हो, जसको कारणले आज चाहिँ तपाईँको 32 वर्ष चल्दै आएको छ, चान्चुने कुरा होइन हो। त्यसै गरेर चाहिँ इन्टरनेसनल्ली सर्टिफाइडेड कम्पनी हो। गुगलमा गएर मजाले सर्च गरेर हजुरले हेर्न सक्नुहुन्छ, आइएसओका सर्टिफिकेट हेर्न सक्नुहुन्छ, गुणस्तर कुराहरूलाई हेर्ने हो भने होइन, जिएमपीका सर्टिफिकेटहरू हेर्न सक्नुहुन्छ, टिजिएको सर्टिफिकेटहरू हेर्न सक्नुहुन्छ। संसारका मान्छेहरूले कस्तो रूपले चिनिरहेका छन् त सारा युट्युबदेखि लिएर हर गुगल विभिन्न चाहिँ कन्ज्युमरको हिसाबले पनि हामीले बुझ्न सक्छौँ भने अलरेडी यो कम्पनी आज संसारभर छाइएको कम्पनी हो। भने अर्को कुरा के छ भन्दाखेरि प्रोडक्टको कुरालाई हेर्ने हो भने अब प्रोडक्ट एक युनिक प्रोडक्ट छ। ओरिएन्टेसन यसको चाहिँ मेन यसको जुन चाहिँ उद्देश्य छ भने मतलब प्रोडक्टको उद्देश्य भनेको नै सायद हामीले चाहिँ चाहे स्किन केयरका प्रोडक्ट लगाउँ है, त्यसै गरेर टोयलेटर्सका प्रोडक्टहरू लगाउँ या चाहिँ पेय पदार्थहरू हामीले सेवन गरौँ या सप्लिमेन्ट्री प्रोडक्टहरू, जेसुकै प्रोडक्ट पनि हाम्रो शरीरमा चाहे सेवन गरौँ या लगाउँ, ती सबैको उद्देश्य भनेको नै हाम्रो सिङ्गो शरीरलाई फाइदा दिने खालको छ हो। टोटल वेलनेस प्रोडक्ट डिएक्सन कम्पनीले उत्पादन गरेको छ। त्यस्तै गरेर अर्को कुरा के छ भनेपछि टोटल यो प्रोडक्ट अर्ग्यानिक छ। किनभने आज बजारमा अर्ग्यानिकको न्युले मान्छेले नाम अर्ग्यानिक राखेको छ, तर बजारमा चाहिँ कुनै मापदण्ड छैन, जस्तो पनि मान्छे त्यहाँ बिक्री वितरण गरिरहेको छ। तर डिएक्सनमा यी प्रोडक्टलाई उत्पादन गर्नको लागि माटोको पिएचदेखि लिएर इन्भाइरोमेन्टको पिएचदेखि लिएर यसका वस्तुहरू उत्पादन गर्ने सबै प्रक्रियाहरू, टेक्नोलोजी सबै कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्वालिटी बेस तरिकाले बनाएको कारणले गर्दाखेरि यो 100% अर्ग्यानिक प्रोडक्ट छ र टक्सिस फ्री प्रोडक्ट छ, अर्थात् विषादी मुक्त प्रोडक्ट छ। कुनै पनि यो प्रोडक्टमा चाहिँ केमिकल्स राखेको छैन, केमिकल कन्टेन्ट छैन, प्रिजर्भेटिभ्स छैन हो। यही आधारले आज चाहिँ संसारभर यसका उत्पादनहरू चाहिँ युरोप, अमेरिकादेखि लिएर मध्यपूर्वी राष्ट्रहरू, एसियन कन्ट्रीहरू, दक्षिण एसियाका कन्ट्रीहरू होइन, सारा संसारका मान्छेहरूले यसलाई चाहिँ प्रयोग गर्दै आइरहेका छन्। भने अर्को कुरा के छ, प्रोडक्टमा क्वालिटी छ र साथसाथमा चाहिँ के छ भन्दाखेरि एफोर्डेबल प्रोडक्ट छ हो। आज यस्तै कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू विश्व बजारमा धेरै कम्पनीका उत्पादनहरू हामीले पाउँछौँ, तर ती कम्पनीको कम्पेरिजनले हेर्ने हो भने क्वालिटीको हिसाबले र त्यो कम्पनीको चाहिँ प्रोडक्सनको हिसाबले हेर्ने हो भने हाम्रो जुन डिएक्सन कम्पनीको प्रोडक्ट छ अत्यन्तै एफोर्डेबल छ। हर कोही व्यक्तिले पनि यसलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ हो। नेपालमा धेरै व्यक्तिको केही व्यक्तिको त्यस्तो कम्प्लेन सुन्नमा पाइन्थ्यो, त्यसलाई पोजिटिभ कम्प्लेन भनौँ। प्रोडक्ट अत्यन्तै राम्रो तर थोरै महँगो छ हो। मैले विगत 7 वर्षदेखिबाट नेपालमा बसेर पाएको एउटै गुनासो मैले सुन्ने गरेको, प्रोडक्ट धेरै राम्रो छ तर अलि के छ, महँगो छ। जब महँगोलाई उहाँले चाहिँ हल्का हामीले चाहिँ उहाँलाई एक्सप्लेनेसन गर्छौँ, एक्सप्लेनेसन गरिसकेपछि उहाँको मुखसम्म डिएक्सनको प्रोडक्ट पुग्छ। जब उहाँले प्रयोग गर्नुहुन्छ, बरु मैले एक छाक भात छोड्छु तर डिएक्सनको प्रोडक्ट त मैले छोड्न सक्दिनँ हो। मतलब प्रोडक्टले उहाँको मन जित्ने खालको छ। यो कारणले पनि यो प्रोडक्टलाई हामीले बिस्तारै उहाँले बुझ्दै गइसकेपछि ए चिया खानु र कफी खानु त कफीको मूल्य पो सस्तो रहेछ हो। उहाँले चाहिँ के मान्नुहुन्छ, रिजनेबल मान्नुहुन्छ। त्यो रिजनेबल नमान्दासम्म उहाँलाई महँगो लागेको हुन्छ। त्यसपछि त हो डिएक्सनको प्रोडक्ट यति राम्रो हो, बिस्तारै बिस्तारै सिस्टमलाई अपनाउँदै जानुहुन्छ, एउटा अन्टरप्रेनरसिप भन्न सक्नुहुन्छ हो। उल्टै खल्तीमा पैसा आउन थाल्छ, त्यो सिस्टम म बताउनेछु। अनि अर्को कुरा के छ भनेपछि यो कम्पनीको सिस्टममा हो, यो कम्पनीमा आबद्ध भएर आफूले डिस्काउन्टमा प्रडक्ट प्रयोग गर्दै जाँदाखेरि यसले के छ त भन्दाखेरि नुहाउँदा मैल फाल्दै गर्दा, दाँत माझेर मुखको गाँस फाल्दै गर्दा हो, चिया कफी पिएर चाहिँ आफू हेल्दी बन्दै जाँदा, सप्लिमेन्टहरू अथवा कस्मेटिक्सहरू प्रयोग गरेर आफू जवानी बन्दै जाँदा यो कम्पनीले के दिन्छ, मनी ब्याक दिन्छ हो, पैसा फिर्ता दिन्छ। किनभने यो कम्पनीको सिस्टम नै के छ भनेपछि जब हामी आफ्नो आइडी बनाउँछौँ, आइडी बनाएर प्रयोग गर्दाखेरि यो कम्पनीले कस्तो सोच्छ भने चाहे हामी युजर हो, चाहे हामी अरूलाई प्रमोट गरेको व्यक्ति नै किन नहोस्, यसले चाहिँ आफ्नो आइडीमा लगेर यसले वितरण गरिरहेको छ, यसले प्रमोट गरिरहेको छ। प्रमोट गरे बापतको जुन चाहिँ अन्य कम्पनीहरूमा, ट्रेड मार्केटहरूमा, ट्राडिसनल मार्केटहरूमा हो, परम्परागत व्यवसायहरूमा सुपरस्टारहरूलाई, हिरो हिरोनिजहरूलाई हो, मिडियाहरूलाई अथवा चाहिँ विभिन्न खालको चाहिँ बिचको व्यक्तिहरूलाई चाहिँ जुन दिएको हुन्छ, विज्ञापन स्वरूपको रूपले दिएको हुन्छ हो, ट्रान्सपोर्टेसनको रूपले दिएको हुन्छ, ती सबै खर्च कटौती चाहिँ हामी आफैलाई वितरण गर्ने भएको कारणले यो कम्पनीले हामी आफ्नै आइडीमा आफ्नो घर परिवारको लागि मात्रै प्रोडक्ट प्रयोग गर्दै जाँदा पनि कम्पनीको सिस्टम अनुसारले यदि हामी मेन्टेन हुँदै गयौँ भने यो कम्पनीले हामीलाई बोनस स्वरूप यसले चाहिँ के दिन्छ त, मनी ब्याक दिने गर्दछ। त्यस्तै गरेर अपर्च्युनिटीको हिसाबले हेर्ने हो भने यसका उत्पादनहरू हामीले प्रयोग गर्दै जाँदा हामीले थुप्रै प्रकारका अपर्च्युनिटीहरू पाउँछौँ हो। जुन अपर्च्युनिटीहरू जुन के छ त भनेपछि लो स्टार्टअप कस्ट, हामीले चाहिँ सामान्य घरको किचन परिवर्तन गरेर, सामान्य चाहिँ टोयलेटमा प्रयोग गरिने चाहिँ टोयलेट्रिसहरूको प्रयोग परिवर्तन गरेर, त्यसै गरेर चाहिँ हाम्रा पर्सनल केयरका प्रोडक्टहरूलाई हामीले परिवर्तन गरेर केही स्वास्थ्य अथवा खाद्यपूरक चिजहरू हाम्रो स्वस्थताको लागि, हाम्रो जवानीपनको लागि हामीले परिवर्तन गरेर प्रयोग गर्दै जाँदा हामीले के गर्न सक्छौँ, एउटा बिजनेस कन्भर्ट गर्न सक्छौँ हो, जुन चाहिँ लगानी बिनाको नि बिजनेस भनेर भन्न रुचाउँछु म। त्यसै गरेर ग्लोबल अपर्च्युनिटी, मैले प्रयोग गरेको साबुन, मैले प्रयोग गरेको टुथपेस्ट, मैले प्रयोग गरेको चिया कफी राम्रो लाग्यो, मेरो भाइ साथी कहीँ देश विदेशमा बस्ने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई त्यही कुरा मैले सेयर गरेँ भने त्यो देशमा बसेर उहाँले चिया कफी पिउँदै गर्दा, दाँत माझ्दै गर्दा, साबुनले चाहिँ नुहाउँदा अथवा मुख धुँदै गर्दा, तेलहरू कपालमा लाउँदै गर्दा पनि बिजनेस कहाँबाट शुभारम्भ भयो, विभिन्न देशमा चाहिँ हामीले फैलाउन सक्यौँ, त्यहाँ हामीले मार्केटिङ फैलाउन सक्यौँ, फ्रेन्चाइज खोल्न अपर्च्युनिटी डिएक्सनमा रहेको छ। भने साथमा चाहिँ अर्को के छ भन्दाखेरि अत्यन्तै सरल, अत्यन्तै सजिलो र साथमा चाहिँ जोडिने सिस्टम डिएक्सनमा छ हो। यसको लागि हाम्रो स्किल चाहिएको आवश्यक परेन, हाम्रो क्वालिफिकेसन, आफ्नो योग्यताको आवश्यक परेन। यसलाई चाहिँ तपाईँको पूर्ण रूपले हामी चाहिँ सिकेर यो स्थानमा आउनुपर्छ कि त्यो आवश्यकता परेन। अनुभव बिनाको हो, अनुभव बिना पनि मात्रै हामीले एउटा रिफर गरे बापत मैले प्रयोग गरेको चिज मलाई राम्रो लाग्यो र कोही व्यक्तिलाई, दोस्रो व्यक्तिलाई चाहिँ मैले रिफर गरे बापत देश विदेशमा पनि मैले बिजनेस फैलाउन सक्छु भने अति सरल सिस्टम हो। सम्पूर्ण कुराहरू कम्पनीले आफैले ह्यान्डलिङ गर्ने, आफ्नो सफ्टवेयरमा यसले चाहिँ जडान गर्ने र कहिले पनि डिमोसन नहुने, जहिले पनि चाहिँ प्रमोसन हुने हो। एउटा साबुनको डल्ला सकिएर अर्को साबुन खरिद गर्दै गर्दा पनि पिभी जम्मा भएर अथवा आफ्नो पोइन्ट जम्मा हुँदै हामीलाई जहिले पनि स्टेप बाई स्टेप अगाडि बढ्न सहयोग गर्ने यस्तो सोलिड सिस्टम डिएक्सनमा छ, जुन अन्य क्षेत्रमा मैले अहिलेसम्म त्यो पाएको छैन, मैले सुनेको पनि छैन। र साथमा चाहिँ अत्यन्तै तपाईँको हाई पेड गर्न सक्ने यो कम्पनीको सिस्टम छ हो। हजारौँ होइन, लाखौँ होइन, करोडौँ रुपियाँ बोनस स्टेटमेन्टहरू हामीले देखेका छौँ। यो आज 15-16 वर्षसम्म म यहाँ रहिरहँदा पनि सानो कुरा होइन। जो साथी नयाँ हुनुहुन्छ, जो साथी 2-4 महिनादेखि हुनुहुन्छ, जो साथी 1-2 वर्षदेखिबाट डिएक्सनमा हुनुहुन्छ अथवा दशकौँदेखि डिएक्सनमा हुनुहुन्छ, मतलब सानो कुराले चाहिँ उहाँहरू दशकौँ बिताउनु भएको छैन। किनभने हामी भनेको केरियर देखेर यहाँ आएका छौँ हो। 15-16 वर्षसम्म not a joke साथीहरू, कोही व्यक्ति चाहिँ तपाईँको सानो चिजमा अल्मलिएर बस्दैन। ऊ आफ्नो भविष्य, ऊ आफ्नो परिवारको भविष्य, सारा कुराहरूलाई चाहिँ सोचेर अगाडि बढिरहेको छ भने डिएक्सन कम्पनी आज 32 वर्ष भइसकेको छ हो। अब कैयौँ कैयौँ वर्ष यो चाहिँ यो दुनियाँमा चाहिँ रहिरहनेछ हो। जसको कारणले पनि नयाँ साथीहरूलाई पनि प्लिज हजुरले चाहिँ कस्तो कम्पनी होला, के होला भनेर चाहिँ हजुरहरू कतै चाहिँ कन्फ्युजनमा हुनुपर्ने आवश्यकता म ठान्दैन। भने अर्को कुरा के छ, यसको रियल रेभिन्यू सेयरिङ छ हो। आज कुनै त्यस्तो कम्पनी छैन जसले रियल रेभिन्यू सेयरिङ गरेको होस्, तर डिएक्सनमा 37%मा जो व्यक्ति पुग्नुहुन्छ हो, डायमन्ड जो व्यक्ति बन्नुहुन्छ, चाहे जसको टिमबाट होस्, डायमन्ड बन्न हामीले उत्प्रेरित गर्छौँ, डायमन्ड बन्नुहोस् भन्छौँ हामीले हो। हाम्रो पहिलो मिसन भनेको नि डायमन्ड बन्नुपर्छ है भन्छौँ हामीले। मतलब प्रफिट सेयरिङ अथवा डिएक्सनको चाहिँ जुन मुनाफा छ त्यो मुनाफा प्राप्त गर्न सकिने 2% सेयर होल्डर यसले दिने भएको कारणले यहाँ चाहिँ हाम्रो रियल प्रफिट अथवा रियल रेभिन्यू सेयर गर्ने कम्पनीको रूपले हामीले डिएक्सनलाई चिन्छौँ। भने डिएक्सन कम्पनी आज यसले चाहिँ एउटा प्रोडक्ट र साथमा सिस्टमलाई राम्रो तवरले हो अगाडि बढाएको कारणले गर्दाखेरि आज संसारमा सफल कम्पनीको रूपले यसलाई हामीले परिचित छौँ। बेभरेज आइटमहरू जुन घरमा हामीले दैनिक प्रयोग नगरी नहुने यसका उत्पादनहरू छन्, जुन पूर्ण रूपले अर्ग्यानिक छन् हो, टक्सिस फ्री छन्, डिटक्सिफिकेसन गर्नमा चाहिँ प्रमुख रोल खेल्ने प्रोडक्टहरू छन् र साथमा हाम्रो बडीलाई चाहिने न्युट्रिसन्स छ हो, पोषण छ, भरपुर पोषणयुक्त प्रोडक्टहरू डिएक्सन कम्पनीले ल्याएको छ। साथमा सप्लिमेन्ट्री प्रोडक्टहरू छन्, खाद्यपूरक प्रोडक्टहरू छन्, जुन हामीले घरमा हामी आफ्नो स्वस्थताको लागि, सम्पूर्ण भनौँ न दीर्घायुको लागि र सधैँभर जवानीपनको कायम राख्नको लागि हामीले यी प्रोडक्टहरू हामीले प्रयोग गर्न सक्छौँ। साथमा पर्सनल केयरका प्रोडक्टहरू छन् जुन हामीले दैनिक घरमा नगरी नहुने साबुन, स्याम्पू हो, लोसन अथवा कपालमा लाउने तेल, यी चिजहरू, कस्मेटिक्स, यी चिजहरू हरेक दिन घर घरमा प्रयोग भइरहेको छ। तर आज त्यही बाहिरका अखाद्य चिजहरू हो, गुणस्तरहीन चिजहरूको प्रयोगको कारणले आज जनजनमा चाहिँ स्वास्थ्यमा समस्याहरू आइरहेको छ, जसको लागि 32 वर्ष अगाडि यो कम्पनीलाई इस्टाब्लिस गर्नुभन्दा अगाडि करिब 10 वर्ष अर्थात् आजभन्दा 42 वर्ष अगाडि डाक्टर लिमको सोच थियो कि मैले यो विषयमा अथवा गान्ड्रोमा र चाहिँ मानव शरीरको लागि एउटा राम्रो एउटा माध्यम कसरी चाहिँ यसलाई प्रमोट गर्न सक्छु त भन्ने उद्देश्यले डाक्टर लिमले 42 वर्ष अगाडिबाट रातो च्याउ र मानव स्वास्थ्य बिचमा चाहिँ उहाँले रिसर्च थाल्नुभयो। 10-10.5 वर्षको त्यो रिसर्चले चाहिँ उहाँले यो कम्पनी इस्टाब्लिस गर्नुभयो र आज 32 वर्षको पिरियडमा संसारभरका करोडौँ करोड व्यक्तिहरूले आज यी उत्पादनहरू प्रयोग गरेर स्वास्थ्य लाभ लिइरहनु भएको छ। सो प्रुभन एक कम्पनी छ हो। विभिन्न खालका हाउस होल्ड प्रोडक्टहरू आज धेरै राष्ट्रहरूमा चाहिँ उत्पादन गरेको छ हो। मेजर कन्ट्री मलेसियामा करिब 300 प्रकारको प्रोडक्टहरू छ। डिएक्सन इन्डियामा करिब करिब 80-85 प्रकारको प्रोडक्टहरू आइसकेको छ, डे बाई डे निक्लिरहेको छ। अब बिस्तारै नेपालमा पनि फ्याक्ट्री इस्टाब्लिस भएपछि बिस्तारै 1-2 हुँदै हुँदै दैनिक भोग्य प्रोडक्टहरू फेरि निक्लिनेवाला छ। डिएक्सन कम्पनीले संसारका टप 10 क्याटेगोरीका प्रोडक्टहरू चाहिँ यसले चुज गरेको छ। जडीबुटीको राजा गान्ड्रोमा, हिमालयन जडीबुटीको राजा यार्सा गुम्बा, अनि फलफुलहरूको राजा रानी भनेर चिन्न सकिने मोरिन्डा सिट्रोफोलिया, अनि त्यसै गरेर चाहिँ पोषण तत्त्वले भरिपूर्ण चिज क्लोरोफिल जुन चाहिँ शरीरको रगतको र मेटेरियल कच्चा पदार्थ भनेर चिन्न सकिने WHO, NASA लगायतका चाहिँ संसारका विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ प्रुभन गरेको स्पाइरुलिना र साथमा चाहिँ कस्मेटिक्सको राजा भनेर चाहिँ चिन्न सकिने चाहिँ एलोभेरा, सम्पूर्ण चिजहरू डिएक्सनले आफ्नै फ्याक्ट्रीमा उत्पादन गरेको छ र यसैको सम्मिश्रणबाट दैनिक उपभोग्य वस्तुहरू बजारमा ल्याएको छ। र जुन मलाई छुट्याइदिनु भयो आजको हाम्रो चाहिँ कार्यक्रम संयोजकज्यूले हो, चेतन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रम सञ्चालक चाहिँ हाम्रो लिलबहादुर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा चाहिँ इन्टायर टिम जो जहाँबाट चाहिँ तपाईँहरू जोडिनुभयो, जसले चाहिँ आजको कार्यक्रम चाहिँ एटेन्ड गर्नुभयो र मलाई पनि यहाँ निमन्त्रणा गरेर चाहिँ आफ्नो सेयरिङहरू राख्ने चाहिँ अपर्च्युनिटी दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।